देवतागण भएका मान्छे के देवता जस्तै हुन्छन् त र राक्षस गण हुने मान्छेहरू के राक्षस जस्तै हुन्छन्? आज मैले यस विषयमा जानकारी दिन गइरहेको छु। यदि तपाईलाई आफ्नो गण के हो भन्ने थाहा छैन भने आफ्नो राशिको नाम तपाईले यो भिडियोको कमेन्टमा राख्न सक्नुहुनेछ, जहाँ हामीले तपाईको गण के हुन्छ बताइदिनेछौँ। अब सुरु गरौँ, देवगण भएका मान्छे के देवता जस्तै हुनेछन् त? देवतागण भएका मान्छेहरू बुद्धिमान हुने गर्दछन्। यी व्यक्तित्वहरू कम खाने र कोमल हृदयका हुने गर्दछन्। यस्ता व्यक्तिको विचार निकै उत्तम हुने गर्दछ। यी व्यक्तित्वहरू आफ्नो भन्दा बढी अरूको हितबारे सोच्ने गर्दछन्। यी व्यक्तित्वहरूमा सकारात्मक स्वभावहरू धेरै मात्रामा प्राप्ति रहन सक्दछ। अब राक्षसगण भएका व्यक्तित्वहरू कस्ता रहन्छन् त? राक्षसगण भएका व्यक्तित्वहरू राक्षस जस्ता होइन कि यी व्यक्तित्वहरू साहसी स्वभावका हुने गर्दछन्। यी व्यक्तित्वहरूमा केही कडापन अवश्यमेव हुने गर्दछ, तर यद्यपि यी व्यक्तित्वहरूमा पूर्वाभासको क्षमता बढी मात्रामा रहने गर्दछ। यी व्यक्तित्वहरू स्पष्ट वक्ता रहने गर्दछन् भने यी व्यक्तित्वहरू जीवनमा स्वतन्त्र जीवनशैली अत्यन्त मन पराउने प्रवृत्तिका हुने गर्दछन्। अब मनुष्यगण भएका व्यक्तित्वहरू कस्ता रहनेछन् त? मनुष्यगण हुने व्यक्तित्वहरू धेरै मेहनती हुने गर्दछन्। यी व्यक्तित्वहरू जीवनमा मेहनत गरेर धन कमाउनको लागि सदैव अग्रसर हुने गर्दछन्। यी व्यक्तित्वहरू विविध सिपहरूको जानकार हुने गर्दछन्। परिवार या समाजबाट मान सम्मान प्राप्ति गर्न सक्दछन् भने यी व्यक्तिका मानिसहरूले धेरैजसो आफूभन्दा माथिल्लो व्यक्तित्वहरूलाई आदर गर्दछन्, जसका कारणले आफूले पनि सम्मान समेत प्राप्ति गर्दछन्। धन्यवाद।